To my channel. This is another day. Just say this is a beautiful day. I hope you are doing very well. So मैले चाहिँ आज दिनबाट भिडियो सुरु गरिरहेको छु, बातहरू गरेँ। सो आज फ्राइडे भन्ने बित्तिकै चाहिँ दिन काम गर्ने दिन जस्तो लाग्छ क्या मलाई। पहिला त स्कुल लाइफमा, कलेज लाइफमा हुन्थ्यो नि, फ्राइडे आज त गुड फ्राइडे, हाफ डे हुन्थ्यो नि, त्यस्तै लाग्छ क्या। पहिला टिचिङ गर्दाखेरि पनि फ्राइडे भन्दा चाहिँ, फ्राइडे भन्ने बित्तिकै अर्कै लेभलको यो हुने क्या, खुसी हुने क्या बिहानै। सो आज चाहिँ फ्राइडे। आज चाहिँ अलिक पानी रोकेको छ, अलिकति घाम लाग्ला लाग्ला जस्तो भइरहेछ, किनभने 2-3 दिन कन्टिन्यू धारामा पानी परेको कारणले गर्दाखेरि चाहिँ हुने भएको थिएन क्या। वेदर नै एकदमै उयो लागेको जस्तो, हुस्सु लागेको जस्तो, अँध्यारो भएको थियो, त्यही भएर भिडियो पनि बनाउनु पाइनँ। सो आज चाहिँ फाइनली यसो दिन हेरेँ, अलिक उज्यालो देखेँ। बिहान पनि मैले हेरेँ क्या, दिन एकदमै उयो थिएन क्या, खुलेकै थिएन। अन्त भिडियो बनाउनु नबनाउनु पऱ्यो, अब यस्तो भयो भने त राम्रो आउँदैन। त्यही भएर मेरो यता रुम चाहिँ पछाडि साइड पर्छ क्या, त्यही भएर डार्क पर्छ। अनि सो अहिले जस्तो हेरेको त वेदर राम्रो राम्रो देखेँ, नुहाइसकेर आएर अनि यसो भिडियो बनाउनु सुरु गर्नु पऱ्यो भनेर। सो मेरो त्यही भएर चाहिँ फोन आएको आएको छ, काटिदिनु पऱ्यो, त्यही भएर चाहिँ भिडियो स्टार्ट गरेको। सो अब चाहिँ म आज चाहिँ फेस मास्क लाउन गइरहेको छु। मेरो त्यस्तो खासै केही स्पेसल चाहिँ छैन अरूको जस्तै, त्यो बेसर र मोरिटिन पाउडर के के समथिङ, मैले मिस्टेक भने जस्तो लाग्यो प्रोनाउन्स, सो युज गर्छु। देख्नुभयो मेरो लिप हेर्नु त है, कस्तो सेतो छ क्या, बिरामी जस्तो देखिन्छ। स्कुलमा त पहिला मलाई यस्तो केही लागेन भने नि, नेचुरल लिप देखायो भने त सबैले बिरामी भनेर सोधेर वाक्क लगाउँथ्यो क्या। सो मैले चाहिँ लिपस्टिक, लिपटिन भनौँ न, 7-8देखि नै लाउनु थालेको, किनभने मेरो साँच्चै नै सेतो छ क्या। मैले युजली पनि लिपस्टिक लाउनु, मलाई लिपस्टिक खासै मेकअपमा त्यति धेरै इन्ट्रेस्ट लाग्दैन, अब किन ढाँट्नु होइन, अलिअलि हुन्छ कहिले कहिले ओकेजनमा, तर नर्मली चाहिँ मलाई यत्तिकै हिँड्नु चाहिँ ओभर कन्फिडेन्ट आउँछ। तर यो लिपले गर्दाखेरि नि मलाई धेरै ठाउँमा नि लो फिल भएको छ क्या, त्यही भएर लिपस्टिक चाहिँ एनी टाइम लाउँछु, फेस मास्क लाउँछु। यो झिन्टी चाहिँ म यहाँ लगाउँछु। Face mask ready. Okay. So मेरो फेस मास्क चाहिँ हातले, एलोभेरा पनि थियो, एलोभेरा चाहिँ आज नलगाएको, डेट एक्सपायर भइसक्यो क्या हो मोरिटिन पाउडर। सो हातले एप्लाई गर्छु किनकि ब्रस छैन, नर्मली म हातले नै चाहिँ एप्लाई गर्छु। ड्राई हुनेसम्म राख्छु, किनकि 15 टु 30 मिनटसम्म पनि हुनसक्छ, जतिखेर ड्राई हुन्छ तब म धुन्छु। सो मास्क चाहिँ मैले लगाएँ, मेरो नेचुरल अर्ग्यानिक मास्क। सो अलिअलि यहाँनिर यस्तो यस्तो भएको छ, बट it's okay. So अब चाहिँ अलिअलि रुम पनि सफा गर्छु यो सुकिन्जेल, किनकि टाइम लाग्छ। यस्तो गर्नु हुँदैन मास्क लगाएपछि। ओके गाइस, म अलिअलि सरसफाइ कार्यक्रम गर्छु। Just watch me continue.
चाहिँ के भयो भन्दा नि, अघिको मास्क सायद त्यो मोलिटिन पाउडरको डेट एक्सपायर नै भएको रहेछ। सो पछि पछि मैले मुख धोएपछि एकछिनमा त रेड रेड रेड, पुरा रेड रेड भएको थियो। अहिले चाहिँ बल्ल अलिकति भयो। My gosh, so be careful है। तपाईँहरूले लाउँदै हुनुहुन्छ भने चाहिँ डेट चाहिँ चेक गर्नु। मलाई त्यस्तै लागिरहेको थियो, तर पनि मैले लगाइदिएँ। अहिले चाहिँ अलिक निको भएको छ। So this is another day. यो चाहिँ नेक्स्ट डे हो। मैले हिजो कन्टिन्यू भिडियो गर्नु सकिनँ। सो आज चाहिँ स्याटरडे। सो मैले अघि नै मोइस्चराइज लगाएर होला, स्किन कस्तो राम्रो देखिरहेछ। My greenery, हा हा हा, ला ला ला। This one and this one. Fresh. यिनीहरूलाई देखेर चाहिँ कस्तो मोटिभेट फिल हुन्छ क्या मलाई। मेरो, oh my God, के भयो? So I have to go church today, guys, my dear friend. Sorry, मेरो क्यामेरामा के भयो भयो। सो चर्च जानलाई सनस्क्रिन लगाएँ। सो मेरो एउटा केटी मान्छेहरूको एउटा प्रपर्टी हुन्छ है क्या। Oh shit, no, no, no. म आज ढिलो भइसक्यो, किनभने मेरो हिजो दाँत दुखेर म सुत्न सकिनँ नि त गाइस। सो यो अस्ति भर्खर किनेको हो, किनभने मेरो मेकअपमा जिरो थियो, अनि सो फाउन्डेसन किनेको। यहाँ लिएर लाउने त कुरै भएन, होइन? यो लाउनु अरे के गाइस। एक्चुअली मलाई चाहिँ के सिक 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 लाग्छ के। खास मैले यो लाउने पनि थिइनँ होला कि गाइस। मलाई अब यस्तो ओकेजनहरूमा केही नहुने के लाउँदा, अरू चाहिँ कस्तो राम्रो भएर आउने है, टक्क मेकअप गरेर चिटिक्क परेर हो। आफ्नो चाहिँ छैन कि, अनुहारमा सनस्क्रिन र धन्न लिपस्टिक चाहिँ कहाँबाट लाउँछु होइन। कस्तो कस्तो अलिक छोरी मान्छे भएपछि चाहिँ अलिअलि हुनुपर्दो रहेछ यस्तो कुरामा। ब्लेन्ड हुँदैछ है आफै। यो फिटमीको चाहिँ क्या ब्लेन्ड उयो गर्नु पर्दैन अरे क्या, हातले ल्याप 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 लगायो भने चाहिँ। एङ्कल घुमाएँ गाइस। हो रहेछ यार, आफ्नै उयो रहेछ, क्याप्चर हुँदो रहेछ। So I'm zero यार गाइस, म एकदमै जिरो छु हो मेकअपमा। होइन, मलाई मेकअप त्यस्तो मन नपर्ने पनि होइन, मेकअप मलाई मनपर्छ कि, तर आफैले गर्नु चाहिँ मन पर्दैन कि। मैले भनेँ नि अघि नै, मैले खास यो फाउन्डेसन पनि किन्ने थिइनँ होला क्या। यो अनि क्रिसमसमा, लास्ट इयर क्रिसमसमा अब हाम्रोमा त प्रायः प्रायः मन्थली उयो भइबस्छ नि त प्रोग्रामहरू है। अन्त बहिनीहरू चाहिँ कति राम्रो राम्रो भएर आउने क्या, आफूलाई चाहिँ कस्तो माया लाग्दो फिल हुने। अन्त मेकअपले राम्रो हुने होइन, तर पनि अब मेकअप गऱ्यो भने चाहिँ अलिकति कन्फिडेन्ट आउने, आफ्नो फेस स्ट्रक्चर अझै मजाले देखिन्छ नि त होइन, अलिकति हुन्छ नि त। अनि नाङ्गो मान्छेले लुगा लाए जस्तै हो क्या मेकअप पनि। सो या, यो पाउडर चाहिँ लाउनुपर्छ। मैले यो किनभने मेरो पसिना एकदम धेरै ज्यादा आउँछ। सो पसिनालाई एब्जर्ब गर्नुलाई किनेको, तर यो लाई चाहिँ हल्का चाहिँ यस्तो गर्नु अरे कि म लाउँदिनँ पनि, हेर्नु न, देख्नुभयो होला नि, यसरी लाउँछु क्या। पहिला पनि त्यो पसिना धेरै आउँथ्यो नि त, अनि मेरो साथीले नै मलाई ल्याइदिएको हो क्या यो लाइटनिङको लागि। What should I do? मेरो त हुनै भएन। आइया ल, यस्तो बिजोग छ मेरो रुम आएर न, यतापट्टिबाट झन् चप्पा लाइट आउनु पर्ने नि होइन। नर्मली मलाई भिडियो बनाउनुभन्दा अगाडि चाहिँ मेरो रुममा पुरा उज्यालो लाग्थ्यो, तर भिडियो बनाउनु थालेपछि थाहा भयो कि लाइटनिङ चाहिँ खासै हुँदैन रहेछ भनेर। देख्नु यहाँ मेरो मेकअपको अब, तर मेरो बेस्ट कलर चाहिँ अलवेज रेड हुन्छ है। मलाई रेड चाहिँ एकदम धेरै मनपर्छ। सो अब कुर्ती लाउँछु। सो म त्यसपछि तपाईँहरूलाई देखाउँछु, किनभने अहिले चाहिँ म एकदमै रस भइरहेछ। टाइम नै 10 बज्न आँटिसक्यो गाइस, 10 बज्न आँटिसक्यो। नो नेल। सो मेरो ड्रेस चाहिँ यो, ओ गस, सो गाइज, मेरो ड्रेस चाहिँ यो हुन्छ, कुर्ती अन्त प्यान्ट। सो म यो लगाएर रेडी हुन्छु। सो या my earring, यो चाहिँ मैले यही जसकुवाको एकजना बहिनीको दोकानबाट ल्याएको। This is from my friend sister has given this as a gift. यो चाहिँ गिफ्ट जस्तै दिनुभएको थियो क्या उहाँ बाहिरबाट आउँदाखेरि। सो यसको चाहिँ अलिकति नेक ठुलो छ, किनभने यो 44 साइजको थियो। मलाई मन परेर चाहिँ मैले लिएर चाहिँ आफ्नो साइजमा बनाएको। So crazy, so crazy. अब चाहिँ ढिलो भइसक्यो गाइस, डेन्जर दुख्छ। Bible, my Bible. Oh my gosh, this one is given another one. Hey, my old Bible and my diary. Yes, song book चाहिँ लाग्दैन। This is my old bag. यो फ्याल्नु आँटेको ब्याग अहिले काम लाग्यो। My God, कसरी देखाउने होला? Let's try it, okay? Oh my gosh, yes guys, this is my kurti. आज चाहिँ कुर्ती र पेन्ट लगाएको। पेन्ट चाहिँ यो के पेन्ट भन्छ, कोरियन पेन्ट। कपाल हिजो धोएको हो, यस्तो भइरहेछ है। हिजो धोएको कपाल त्यस्तो पो हुन्छ त। So, oh, I forget to wear my watch. Daily use casual watch my battery छैन, डाउन भइरहेछ। Yes guys. Oh guys, so आज ढिलो भइसकेको छ। So bye bye. Mobile त लानु पऱ्यो नि त। ओके बाई, भरे भेटौँला। आजको वेदर साह्रो घाम लाग्ला जस्तो छ। यो चाहिँ सिम स्कुलको सिधा स्ट्रिट बाटो, मेरो लाइन। जय मसीह, जय मसीह।
ताली बजाउन हौ।
We are winner, quiz winner, quiz winnerहरू।
पालै पालो आउनुहोस्।
आजको विनरहरू अनएक्सपेक्टेड।
ल, यो एउटा हाम्रो दिनेश दाजुलाई पनि, जवान अध्यक्षज्यूलाई पनि।
ताली।
ल ल, बसिहालौँ ल, छोटो दुईवटा।
सो म चाहिँ चर्चबाट निस्केर घर हिँडेको भर्खर। सङ्गति सकिवरी। यतिखेर चाहिँ 1 बजिरहेछ। 1 बजी धरानको वेदर। दिउँसोको घाममा यसरी हिँडाइ पर्दैछ। छाता पनि लिइनँ छु आज। कस्तो मोटी देखेको। सो म चाहिँ अहिले रुमभित्र आएँ। गर्मीले हेर्नु, ओ my God, कस्तो धेरै गर्मी छ धरानमा। एकछिन घाम लाग्नु हुँदैन, यस्तो हुन्छ हालत। सो आज चाहिँ चर्च पनि गयो, चर्च गएर आएँ। छाता पनि लगेको थिइनँ हौ बिहान, किनभने वेदर पानी पर्ला जस्तो थियो भनेर लगिनँ। अहिले पसिना।
म चाहिँ चर्चबाट आएर एकछिन रेस्ट गरेँ। त्यसपछि साह्रो भोक लाग्यो क्या। अनि त्यसपछि चाउचाउ बनाएर खानु लागेको, बनाइसकेको, बनाएर चाहिँ खानु लागेको। भोक लाग्यो, कस्तो ग्यास्ट्रिक नै दुख्ला जस्तो भयो नि झोल चाउचाउको झोल देखाइनँ मैले। ए, सो चिप्स पनि ल्याएँ, this one, अनि अर्को हिजो ल्याएको करेन्टको थियो। ओल्टै पल्लो। खाजा खाइसकेँ। अब के गर्छु I don't know. फेरि पनि रेस्टै गर्छु कि। खाजा खाएँ, एकछिन रेस्ट गरेँ। सो अब चाहिँ म अझ भिडियो इन्ड गर्छु आजलाई यति नै, किनभने धेरै लामो हुन्छ, धेरै लामो भयो भने फेरि तपाईँहरूलाई नि बोरिङ लाग्छ। सो अब चाहिँ रात पनि परिसकेको छ, मेरो स्क्रिन हेरेर थाहा भयो होला, अलिक डार्क देखिरहेको छ। So thank you for watching my videos. Previous भिडियोहरू पनि हेरिदिइराख्नु भएको छ, thank you so much. So please subscribe my channel, अनि त्यसपछि कमेन्ट डाउन बिलो, अनि त्यसपछि सेयर पनि गरिदिनु होला। See you next video. Bye bye. Good night. See you. Take care.